दर्शकवृन्द, म यति बेला बानेश्वरमा रहेको संसद भवनमा रहेको छु र यो वीरेन्द्र अन्तर्राष्ट्रिय केन्द्र सम्मेलन केन्द्रमा चाहिँ विगत लामो समयदेखि देशको संसद बसिरहेको थियो। यहीँबाट नै संविधान जारी भएको, तर आज यो अवस्था देख्न सकिन्छ। हामीले यो व्यवस्थापिका संसदको यो दृश्य देखाइरहेका छौँ। अझै पनि आगलागी र त्यो धुवाँ अझै पनि यहाँ हामी देख्न सक्छौँ। यो दृश्य देख्न सक्छौँ, संसद भवन जलेर तहसनहस भएको छ। यहाँका सवारी साधनहरू सम्पूर्ण जलेका छन्, यहाँका डकुमेन्टहरू पनि सबै जलेका छन्। चीन सरकारको सहयोगमा बनेको यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लामो समयदेखि नेपाल सरकारले भाडामा लिएर संसद चलाउँदै आएको थियो र यही संसदबाट, यही भवनबाट नै नेपालको संविधान 2072 जारी भएको थियो। तर आज यो संविधान बनाउने यो भवन यति बेला अस्त व्यस्त बनेको छ। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू यही स्थानमा आएर देशको कानुन निर्माण गर्ने गर्दथे, तर आज उनी जनताका कारण यो अवस्था सिर्जना भएको छ र उनीहरू भागाभाग गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हामीले यो दृश्य देख्न सक्छौँ, संसद भवनको दृश्य हो र यहाँ बिहानैदेखि सर्वसाधारण सञ्चारकर्मीहरू आएर अवलोकन गरिरहेको अवस्था छ। केही बाँकी रहेको देखिँदैन। हामीले यहाँ भित्रको दृश्य पनि तपाईहरूलाई कैद गर्ने जमर्को गरेका छौँ। हामीले यो दृश्य देखाइरहेका छौँ। संसद भवनको यही गेटबाट, यही प्रवेशद्वार भएर सांसदहरू यहाँभित्र प्रवेश गर्ने गर्दथे, तर आज यहाँ यो चकनाचुर भग्नावशेषको रूपमा परिणत भएको छ। हामीले यहाँको भित्रको दृश्य तपाईँलाई देखाउने प्रयास गर्छौँ। यो भुइँ, यो समग्र भवनको पर्खालहरू बाहेक सम्पूर्ण भवन नै तहसनहस भएको छ, बाँकी केही पनि रहेको छैन। हामीले तपाईँलाई यो संसद भवनको भित्रको दृश्य देखाउँछौँ र यहाँ खास गरी संसदको बैठक बस्ने ठाउँको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामीले जानकारी दिने प्रयास गर्दैछौँ। यहाँ एकदम तातो राप आइरहेको छ र अझै पनि आगो को राप अझै छ। हामीले यो दृश्य देख्न सक्छौँ। यहाँ अहिले यसरी भित्रको दृश्य हो र निकै राप आइरहेको छ। आगोको अगुल्टाहरू, झिल्काहरू अझै पनि छन्। भित्र निकै तातो छ र हामीले यो भित्रको दृश्य यहाँ हिजोसम्म संसद भवन बस्थ्यो, आज भने यहाँको अवस्था यस्तो रहेको छ। निकै तातो राप यहाँभित्रबाट आइरहेको छ र अझै पनि भित्र केही ठाउँहरू जलिरहेको छ। हामीले यो दृश्य देखाइरहेका छौँ। संसद भवनको भित्रको दृश्य हो यो। हामीले यहाँ आएका सर्वसाधारणहरूसँग, सञ्चारकर्मीहरूसँग पनि केही उनीहरूको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। हामीले तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। यो संसद भवनको अहिलेको ताजा दृश्य हो। पर्खाल बाहेक यहाँ केही पनि बाँकी छैन। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यो आन्दोलन पछिको क्षतिको विषयमा कभर गरिरहेको अवस्था छ। सर्वसाधारणहरूलाई पनि हामीले देखिरहेका छौँ र हामीले माथिको दृश्य पनि कैद गर्ने प्रयास गर्नेछौँ। यो संसद भवनभित्रको दृश्य तपाईँलाई अहिले हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो देख्न सक्छौँ, यसरी चकनाचुर भग्नावशेष भएको छ। यहाँ केही पनि बाँकी छैन। सम्पूर्ण भवनको महत्त्वपूर्ण कुराहरू, चिजहरू जति सबै जलिसकेको अवस्था छ। हामीले यो भित्रको दृश्य देखाउँदैछौँ। संसद भवन भित्रको दृश्य हो र अहिले यहाँको अवस्था यो कहाली लाग्दो बनेको छ। यहाँ आउनुभएका सर्वसाधारणहरूसँग पनि कुरा गर्ने प्रयास गर्छौँ र उहाँहरूले के देख्नुभयो, हिजो जल्दै गर्दाखेरि के देख्नुभयो, अहिले जलिसके पछाडिपट्टिको यो भग्नावशेष देख्दाखेरि के भइरहेको छ, उहाँको मनमा के लागिरहेको छ भन्ने विषयमा कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
यो बुद्धनगरकै हो, म पनि यही एरियाकै नजिक सेरोफेरो हो। अब यो
हिजो तपाईँले यहाँ के देख्नुभयो, कति बेला यहाँ जल्दै गरेको थाहा पाउनुभयो?
यस्तो छ, अब यो खासै अब जलाउँदै गर्दाखेरि म थिएन। अब यो जलेरै भन्ने सुन्दाखेरि म त्यो चोकसम्म आएको थिएँ, तर मैले यहाँ आउन सकेन। हेर्नुहोस्, किन सकेन भनेपछि मलाई यस्तो लाग्छ कि यो सार्वजनिक सम्पत्ति हो। मेरो विचारलाई हेर्नुहोस् है, अरूलाई जस्तो लाग्ला आदि इत्यादि पार्टीका कुरा भएनन् यहाँ। यो भनेको एउटा सार्वजनिक सम्पत्ति हो। यो सार्वजनिक सम्पत्ति भएको हुनाले अब यो नगरिदिएको भए, यति धेरै नगरिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्यो। यो किनभने संसद भवन भोलि अरू भवन हुन्थ्यो, अरू भवन हुन्थ्यो यो, होइन? किनभने अरू कसैलाई चाहिन्थ्यो यो त सरकारी हो यो, होइन? सरकारको यो कुनै भनौँ पारसको होइन, कुनै गेहेन्द्रको होइन, कुनै राजेन्द्रको होइन, एबिसी कसैको होइन, यो हामी सबैको सम्पत्ति हो। त्यो हुनाले सबैभन्दा यो दुर्भाग्य, अब यो नेपालको दुर्भाग्य हो, यो नेपालको दुर्भाग्य हुनु हामी धेरै पछाडि गइसक्यौँ।
हामी धेरै पछाडि गइसक्यौँ,
यो कारणले कहिले कहिले 62-63को आन्दोलन भन्यो, कहिले माओवादी आन्दोलन भन्यो, जनयुद्ध भन्यो, कहिले 72को भूकम्प भन्यो, कहिले कोरोना भन्यो, लकडाउन भन्यो, गर्दा गर्दै यो तपाईँको जिएनजी भन्ने नाममा यत्रो ध्वस्त भयो।
हो, क्षति पुग्यो जुन तरिकाले। 72को भूकम्प भन्यो, कोरोना भन्यो, लकडाउन,
यो भनेको यता गऱ्यो उता गऱ्यो जे भए पनि अब नेपालको सम्पत्ति सिद्धियो। त्यो हुनाले हामी त अब 10 वर्षभन्दा पछाडि छौँ, हामी गइसक्यौँ, यो कुरा बुझिसक्यो हुन्छ। कसैले होइन भनेर भन्ला, होइन, कसैले पार्टीको नाम ल्याउला, कसैले जेएनजीको नाम ल्याउला, आदित्य जसको नाम ल्याए पनि देश चाहिँ धेरै पछाडि धकेलियो। यो नेपालको दुर्भाग्य हो। अब यो यसको समाधान भनेको खै अब जहाँसम्म लाग्छ अब यसको समाधान भनेको छिटै हुन सक्दैन। त्यो हुनाले अब यो दर्दनाक यो सबै देखियो प्रत्यक्ष, अब अहिले आएर देखियो। अब तपाईँहरू एउटा पत्रकारहरू आउनु भएको छ, तपाईँहरूले अब एउटा भनौँ तपाईँहरूको अब एउटा पत्रकारहरूले त यो भनौँ विश्वमै देखाउने हुनुभयो, सूचना सम्प्रेषण गर्ने हुनुभयो।
सूचना सम्प्रेषण गर्ने।
तर हामीलाई चाहिँ के लाग्यो भने यो सबैभन्दा यो आम जनताहरूलाई चाहिँ यो पार्टी नभएर यो चाहिँ के भने दर्दनाक देखियो। यो भनेको नेपालको एउटा विडम्बना हो।
हामीले सर्वसाधारणको केही प्रतिक्रिया पनि लियौँ र जुन प्रकारको कहाली लाग्दो अवस्था यहाँ आएर देखिन्छ, हिजोसम्म यो संसद कति ठाडो शिर बनाएर आफूलाई उभ्याउँथ्यो, देशको लागि, जनताको लागि लोकतान्त्रिक गणतान्त्रिक कानुन बनाउने थलो यही हो। त्यही कानुन, त्यही संविधानलाई आधार मानेर अहिले देश चलिरहेको अवस्था छ। तर यो संसद् भवन यति बेला तहसनहस भएको छ र हामीले हुनुहुन्छ प्रेस र हामीले यो दृश्य देखाइरहेका छौँ। र अहिले यो संसद् भवन जसले हिजो कानुन बनायो, संविधान बनायो, कानुनका अझै कैयौँ विधेयकहरू यही संसदमा विचाराधीन अवस्थामा रहेका थिए, तर आज यो संसद् भवन तहसनहस भएको छ। पर्खाल बाहेक यहाँ बाँकी केही पनि छैन। यति बेला समग्र कुरा गर्दाखेरि हिजो राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षाको जिम्मा आफूले लिएको भनेर विज्ञप्ति नै जारी गरेको थियो र नेपाल र नेपालीको लागि आफू सुरक्षा गर्नको लागि प्रतिबद्ध रहेको कुराहरू पनि नेपाली सेनाले जाहेर गरेको थियो। र सोही अनुसार बिहानैदेखि हिजो रातिदेखि नै सेनाले गस्ती बढाएको छ र ठाउँ ठाउँमा चेक जाँच गरिरहेको छ र निकै कडाइका साथ सुरक्षा प्रबन्ध मिलाइरहेको हामीले पाउन सक्छौँ। यहाँ पनि अहिले हामी रिपोर्टिङ गर्दै गर्दाखेरि नेपाली सेनाले क्रस चेक गरिरहेको छ। हामीले यो दृश्य तपाईहरूलाई संसद भवनबाट देखाउन सक्छौँ। संसद भवनको यो बाहिरको दृश्य हो। हिजो यहाँ बजेट निर्माण गर्दै गर्दा देशको नीति तथा कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दाखेरि यो स्थान कति रमणीय, कति सुन्दर देखिन्थ्यो। आज त्यो सुन्दरता हराएको छ, ठुलो क्षति देशले बेहोरेको छ। यो संसद भवनको यो दृश्य, योभन्दा अगाडि हामीले देखाएको सर्वोच्च अदालत जस्तो महत्त्वपूर्ण निकाय, त्यस्तै गरेर स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, समग्र सिंहदरबारका हरेक मन्त्रालयहरू को अवस्था निकै दर्दनाक रहेको छ। कहाली लाग्दो दृश्य छ। हामीले तपाईँलाई संसद भवन बानेश्वरबाट प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ। हामीले यो दृश्य देखिरहेका छौँ र नेपाली सेनाले भित्र रहेका सर्वसाधारणहरू यहाँ आएर जसरी हेरिरहेका थिए उनीहरूलाई यसरी निकालिरहेका छन् र यहाँको समग्र सुरक्षा व्यवस्था कडा पार्ने कोसिस गरिरहेको छ। हामीले यो दृश्य देखिरहेका छौँ। हामीले संसद् भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। ठुलो क्षति भएको छ, जनधनको क्षति भएको छ। सङ्घीय संसद भनेर हिजो यहाँको बिल्डिङको त्यो ठाउँमा लाग्ने सङ्घीय संसद आज सङ्घीय भनेर यहाँ सङ्घीय संसदको यो दृश्य हामीले हिजो यो बोर्ड त्यहाँ माथि हुन्थ्यो, तर आज यो सङ्घीय संसदको यो यसरी बटारिएको, भाँचिएको अवस्थामा छ, टुक्रिएको अवस्थामा छ। यो नामको मात्र कुरा होइन, यो बिल्डिङले जुन इतिहास बोकेको थियो, जसरी नेपालको संविधान 2072 यही भवनबाट दियो, आज यही भवन तहसनहस भएको छ, क्षतिग्रस्त बनेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई विभिन्न ठाउँहरूमा पुगेको क्षतिहरूको विषयमा प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ। हामीले यो संसद भवनको पूर्वतिरको भाग पनि देखाउन चाहन्छौँ। यतापट्टि जहाँ जेनेरेटरहरू रहेका थिए ती जेनेरेटरहरू को अवस्था यहाँबाट हामीले हेर्न सक्छौँ। निकै दर्दनाक अवस्था छ यहाँको। कुनै पनि पर्खाल बाहेक कुनै भौतिक संरचना बाँकी नै रहेको छैन, कुनै वस्तु बाँकी रहेका छैनन्, सबै जलेर नष्ट भएका छन्। हामीले देख्न सक्छौँ भित्रको दृश्य। हिजो सांसदहरू भित्र बस्ने जुन ठाउँ थियो आज त्यहाँको अवस्था देखाउँ। खरानी र आगोका झिल्का अगुल्टा बाहेक अरू केही पनि भित्र बाँकी छैन। भित्र राम्रोसँग प्रवेश गर्न सकिँदैन, अझै पनि आगो बलिरहेको छ, भित्र रापताप छ। हामीले यो दृश्य तपाईँलाई संसद् भवन नयाँ बानेश्वरबाट देखाइरहेका छौँ। अब गेट लगाउने, यहाँको गेट लगाउने र कसैलाई पनि प्रवेश नदिने भनेर नेपाली सेनाले भर्खरै जनाएको छ र सेनाले सर्वसाधारणहरूलाई यहाँबाट बाहिर निकालिरहेको अवस्था छ। हिजो यो फाउन्टेनमा बजेट भाषणको दिन होस् अथवा नीति निर्माणको समयमा यो बजेट फाउन्टेनमा कति सुन्दर दृश्य, मनोरम दृश्यहरू हामीले देख्न सक्थ्यौँ, तर आज यो अवस्था हामीले यो देख्न सक्छौँ। यो दृश्य नेपाली सेनाले सर्वसाधारणहरूलाई बाहिर यसरी निकालिरहेको छ र यहाँ हिजो आगजनी हुँदै गर्दा र केही समय अगाडि पनि सयौँ सर्वसाधारणहरू आएर यहाँ अवलोकन गरिरहेको अवस्था थियो, तर अहिले भने नेपाली सेनाले मिडिया बाहेक अन्य सर्वसाधारणहरूलाई भने बाहिर निकालेको छ र यो ठाउँलाई सुरक्षित गर्ने प्रयास गरिरहेको छ। हामीले निरन्तर रूपमा तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। नेपाली सेना आएर यहाँको अब सुरक्षा आफूले दिने जनाइरहेको छ। हामीले यो दृश्य देखाइरहेका छौँ। संसद् भवन नयाँ बानेश्वरको दृश्य हो। नेपाली सेना यसरी सक्रिय भएर लागिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरू पनि आएर यहाँ कभर गरिरहेका छन्। विभिन्न स्थानमा पुगेर हामीले क्षतिको विवरण, क्षतिको अवस्था, क्षतिको वास्तविक दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।